साझा सवालमा विद्या चापागाईको नमस्कार। वैशाख 31मा हुने भनिएको चुनावका लागि अब जम्मा 6 हप्ता मात्रै बाँकी छ। यसै सन्दर्भमा हामीले नागरिकले पाउने सेवा सुविधा पहिलेको गाउँ विकास समिति अनि नगरपालिका भन्दा गाउँपालिका र नगरपालिका भएपछि के कति हिसाबले फरक हुन्छ भन्ने बारेमा बहस गर्दैछौँ। यो बहसमा हामीसँग हुनुहुन्छ निर्वाचन आयुक्त इला शर्मा, त्यसै गरी नेपाली काङ्ग्रेसका नेता एनपी साउद अनि नेकपा एमालेका नेता राजेन्द्र प्रसाद पाण्डे।
20 वर्षको अन्तरमा यो फेरि यो चुनाव स्थानीय तहमा चुनाव भइरहेको छ। भोट मत खसाल्नु जरुरी छ र महत्त्वपूर्ण छ र एउटा मत भनेको एउटा आवाज हो, त्यसैले हामीले मत खसाल्नुपर्छ।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ निटाशी र म हुम्लाबाट।
तपाईँ पहिलोचोटि भोट हाल्दै हो?
म भर्खरै।
ए, हजुर, हस्, धेरै धन्यवाद टासी तपाईँलाई।
विभेदकारी संविधान र सबैलाई नसमेटेको संविधान भन्दै चाहिँ नि आधीभन्दा लगभग 60% 70% जनताहरूले आन्दोलन गरिरहेका छन्। आदिवासी जनजाति लगायत पिछडिएका वर्ग, पिछडिएका जातिहरू समेटिएन र उनीहरूको अधिकार, उनीहरूको माग चाहिँ पुरा गर्न सकिएन। त्यसो हुँदाखेरि हामी निर्वाचनमा सहभागी हुन सक्दैनौँ।
लोकतान्त्रिक प्रक्रियामा त विश्वास गर्नुहुन्छ होला। लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने भएपछि निर्वाचनमा भाग लिनुहोस्। र यसपालि के छ भने महिलाहरू यसपालि भोट मात्रै हाल्ने होइन कि उम्मेदवार हुनुपर्नेछ, किनभने संविधानमा 40% महिलाको सुनिश्चितता छ वडामा, वार्ड लेभलमा, भने नेतृत्वमा उम्मेदवारीमा 50% चाहिन्छ।
युवाहरूलाई कति प्रतिशत हजुरले उम्मेदवार दिनुभएको छ, त्यो किन अहिलेसम्म हामीले युवाहरूलाई दिनुभएको देखेको छैन, ताकि हामी युवाहरूले आफ्नो प्रतिशत पुरा गरेर आफ्नो कर्तव्य पुरा गर्न सकौँ भन्ने हाम्रो इच्छा छ।
टिकट दिने कुरा नि यति प्रतिशत भन्दैनौँ, युवाहरूको चासो पनि हुनु पर्यो नि। त्यहाँ मैदानमा बसेर म जनताको सेवा गर्न चाहन्छु भन्ने युवाले अवसर मजाले पाउँछ र प्रशस्त अवसरहरू छ।
पहिले र अहिलेको तुलना गर्न बडो गाह्रो हुन्छ, धेरै अधिकारहरू छ। बल्कि हाम्रो चिन्ता के छ भनेपछि हामी कहाँ अहिले भर्खरै निर्वाचनमा गइरहेका हुनाले त्यो लेभलको पूर्वाधार हामीले विकास गर्न सकेका छैनौँ।
भनेपछि सिंहदरबार नै गाउँमा थपक्कै गएर बस्यो।
सिंहदरबारको अधिकांश काम गाउँमा गइसकेका छ, जनताकै चाहिँ कन्ट्रोलमा, जनताकै पहुँचमा रहने ठाउँमा गइसकेका छ। अब खालि समस्या के हो भनेपछि कागजमा त्यो अधिकार पुगेको छ, व्यवहारमा त्यसलाई चाहिँ कति व्यवस्थित किसिमले हामी त्यो अधिकारको प्रयोग गर्न सक्छौँ, त्यसका लागि पूर्वाधार निर्माण गर्न सक्छौँ, त्यो चाहिँ हाम्रा लागि महत्त्वपूर्ण छ।
मेरो नाम लिलम चौधरी हो, म सप्तरीबाट आएको। राई लिम्बू प्रदेश नम्बर 1 छ भने मधेसीको लागि 2 नम्बर प्रदेश छ भने नेवारको लागि 3 नम्बर प्रदेश छ, बाहुन छेत्रीको लागि 4, 5, 6, 7 छ भने चाहिँ तराईमा बस्ने थारू आदिवासी को लागि प्रदेशै छैन भन्ने स्थानीय चुनावमा जान उचित छ कि छैन भन्ने चाहिँ राज्यलाई म सोध्न चाहन्छु।
अब तपाईँले जिल्ला सदरमुकाममा त्यो बेला मात्रै जानुपर्छ। तपाईँलाई पासपोर्ट चाहियो, नागरिकता चाहियो, गाउँपालिकाले गरेको, गाउँपालिकाको उपाध्यक्ष न्यायाधीश हुन्छन्, त्यो न्यायाधीशले गरेको फैसलामा चित्त बुझेन भने जिल्ला अदालत जानुहोला। यो तिनवटा कुरा र पुलिस कारबाही भएर जिल्ला स्तरीय कुनै काम गर्नु पर्यो भने जिल्लाको पुलिस अफिसमा जानुहोला। बाँकी तपाईँले सदरमुकाम टेक्न पर्दैन। तपाईँकै गाउँको गाउँपालिकाको वडा कार्यालयबाट तपाईँले यो सबै सहुलियत पाउनुहुन्छ। वन पनि त्यहीँ हुन्छ, नापी पनि त्यहीँ हुन्छ, शिक्षा पनि त्यहीँ हुन्छ, स्वास्थ्य पनि त्यहीँ हुन्छ, सम्पूर्ण अफिस त्यहीँ आउँछ।
मधेस अहिले अशान्त छ, अक्रान्त छ, शोकाकुल छ। अहिलेको अवस्थामा तपाईँहरू के भन्दै हुनुहुन्छ भने कि 2-4 महिनापछि हामीहरू चाहिँ त्यसको संविधानको संशोधन गर्छौँ, सीमाङ्कनको संशोधन गर्छौँ। तराईलाई त्यो चुनावमा लग्न चाहनुहुन्छ भने 274 नम्बरको धारा जुन छ त्यसलाई चाहिँ सच्याउन अति आवश्यक छ। त्यो गर्न तपाईँहरूलाई के को डर, किन गर्न चाहनुहुन्न?
नयाँ सीमाङ्कन निर्धारण गर्ने बारेमा नेपाली कङ्ग्रेस जहिले पनि सकारात्मक भएर अगाडि बढिरहेको छ।
अहिले शेरबहादुर देउवाजी पनि युवा हुनुहुन्छ, केपी ओलीजी पनि युवा हुनुहुन्छ, राजेन्द्रजीले कति लडिसक्नुभयो, उहाँले कति लडिसक्नुभयो, उहाँहरू पनि युवै हुनुहुन्छ। कपाल फुलिसक्यो, दाँत पनि झरिसक्यो, अब बाँकी उहाँहरू जस्तोले प्रतिनिधित्व गर्ने कहिले? अनि त्यो खाता दाता नाता र आता नभएकाहरूले पाउने कहिले? मैले यति मात्र राखेँ, धन्यवाद।
यदि दलहरूले तपाईँहरूलाई उम्मेदवार बनाउँदैन भने आफ्नो वार्डमा लोकप्रिय हुनुहुन्छ, बोल्न सक्नुहुन्छ, उम्मेदवार इन्डिपेन्डेन्ट भएर उठ्नु।
31 गते पछाडि फेरि विद्याजीले यो कार्यक्रम राख्नुहोला, हामीलाई नै बोलाउनुहोला।
तपाईहरुलाई नै बोलाउनु होला, युवा प्रतिनिधित्व कति भयो भनेर हामी रिपोर्ट लिएर आउँला। ल
हजुर, हस्। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।